हेलो साथीहरु, तपाईलाई स्वागत छ यस टेक्नोलोजी निर्मल अफिसियल युट्युब च्यानलमा। र यदि तपाईहरु पनि एआईबाट गीत बनाउन चाहनुहुन्छ तर तपाईलाई आउँदैन, अहिलेको समयमा चाहिँ एआई चाहिँ एकदमै ज्यादाभन्दा ज्यादा पपुलर भएको छ। एआईबाट चाहिँ अहिलेको समयमा धेरै गीतहरू सुनिरहेका छौँ अनि अहिलेको समयमा चाहिँ एउटा धेरै नै भाइरल भएको गीत हामीले सुनेका छौँ हैन। अनि त्यो एआईबाट चाहिँ कसरी गीत बनाउने र एआईलाई चाहिँ कसरी युज गरेर हामीले चाहिँ घरै मजाले बसी बसी अनि एउटा गीत म्युजिक भिडियोहरू बनाउने भन्ने कुरा म तपाईलाई आज सिकाउन गइरहेको छु, जस्तै कि तपाईले देख्न सक्नुहुन्छ।
तिमी नै मेरो प्रेमको गीत, मनमा सजिएको मिठो मिठ, हात समाएर साथी आऊ जिन्दगीभर तिम्रै हो बनै नि।
मैले यो बनाएको छु। यदि तपाईलाई पनि यस्तै भिडियो बनाउन मन लागेको छ भने भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई ट्याक्क सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला है त। त्यसको लागि तपाईहरुसँग दुईटा एप हुनुपर्ने रहेको छ र पहिलो एप रहेको छ देख्न सक्नुहुन्छ यो अनि च्याट जिपिटी भन्ने, र त्यसै गरी अर्को एप रहेको छ सुनो एप भन्ने। त्यो चाहिँ तपाईको मोबाइलमा जुन यो प्ले स्टोर रहेको छ देख्न सक्नुहुन्छ यो प्ले स्टोरी। यो प्ले स्टोरीमा चाहिँ गएर तपाईले यसरी अनि प्ले स्टोरीलाई ओपन गरेर यहाँ सर्च बक्समा गएर यहाँ चाहिँ सुनो एप भन्ने तपाईले सर्च गर्नुपर्ने हुन्छ हैन। देख्न सक्नुहुन्छ, म तपाईलाई पुरा देखाउने छु। यो सुनो एप देख्न सक्नुहुन्छ जुन यो फर्स्टमा रहेको छ, फर्स्टमै देख्न सक्नुहुन्छ यो जम्मा 21 एमबीको छ र यो टोटल चाहिँ 4.7 स्टार क्रस भइसकेको छ है। अनि यसलाई चाहिँ इन्स्टलमा यसरी तपाईले क्लिक गरेर इन्स्टल गर्नुहोला। सुनो एपलाई तपाईले आफ्नो मोबाइलमा पनि यसरी इन्स्टल गर्नुहोला। थोरै प्रोसेसिङ लाग्न सक्छ, थोरै टाइम देख्न सक्नुहुन्छ। अनि यो इन्स्टल हुन सुरु भइसकेको छ। तपाईको मोबाइलमा पनि यसरी सुनो एप यसरी ओपन भइसक्यो होला र यसलाई चाहिँ ओपन हुन दिनु इन्स्टल भइसकेपछि र तपाईले सबैभन्दा पहिला चाहिँ आफ्नो मोबाइलमा रहेको अनि च्याट जिपिटी चाहिँ ओपन गर्नुहोला, जुन यो तपाईको मोबाइलमा रहेको छ यो च्याट जिपिटी। यदि तपाईको मोबाइलमा छैन भने यो पनि तपाईले प्ले स्टोरबाट ओपन गर्न सक्नुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ है। त्यसको लागि च्याट जिपिटी यसरी ओपन गर्नुहोला। यसरी च्याट जिपिटी ओपन भइसकेपछि अनि यहाँ टाइप गर्नुहोला तपाईले चाहिँ कस्तो टाइपको गीत बनाउन चाहनुहुन्छ हैन। अनि म चाहिँ अहिले एउटा रोमान्टिक सङ बनाउन चाहन्छु, जस्तै कि म लेख्ने यहाँ टाइपिङ गर्छु ROMANTI romantic song लेखिदिनु। जस्तै कि मैले लेखिसकेपछि यहाँ सेन्डको अप्सन रहेको छ, यो सेन्डमा चाहिँ तपाईले यसरी क्लिक गर्नुहोला। देख्न सक्नुहुन्छ यसरी चाहिँ यहाँ उसले एआईले चाहिँ गीत लेखेर तयार बनाएर पठाएको छ। यहाँ लेखेको छ ठिक छ तिमी यहाँ एक रोमान्टिक नेपाली सङ तिमीको लागि मिठो सरल र भावनाले भरिएको छ। जस्तै कि एआईले चाहिँ यहाँ गीत लेखेर तयार बनाएर पठाइदिइसक्यो। अब यो गीत त आयो, अब यो गीतलाई चाहिँ अब हामीले सरल तरिकाले अब नेपालीमा बनाउन लाग्दा सरल तरिकाले नेपालीमा आयो, तर यसलाई चाहिँ अब कस्तो टाइपमा बनाउने हामीले, त्यसको लागि चाहिँ यहाँ लेख्नुहोस् यसरी यो गीतलाई रोमन नेपालीमा बनाइदिनुहोस्। देख्न सक्नुहुन्छ मैले यहाँ के लेखेँ भन्दाखेरि यो गीतलाई रोमन नेपालीमा बनाइदिनुहोस्। अब हाम्रो यसमा गीत त आयो, तर यसलाई चाहिँ अब सुनो एपमा बदल्नको लागि चाहिँ अब रोमन नेपालीमा चाहिँ हामीले टाइपिङ गरेर चाहिँ हामीले त्यहाँ हाल्नुपर्ने हुन्छ नि त। जस्तै कि मैले यहाँ रोमन नेपालीमा बनाइदिनुहोस् भनेर मैले उसलाई चाहिँ पठाएँ। देख्न सक्नुहुन्छ उसले चाहिँ रोमन नेपालीमा चाहिँ यो गीतलाई यसरी पठाइदिएको छ। अब यसलाई चाहिँ अब सुनो एपमा हाल्नको लागि चाहिँ फेरि अनि हामीले एउटा प्रम्प्ट बनाउनु पर्ने हुन्छ। प्रम्प्ट जस्तै कि मैले यहाँ टाइपिङ गरेँ यो गीतलाई सुनो एपमा बनाउन PROMPT prompt बनाइदिनुहोस् दिनुहोस्। मैले यसरी लेखेँ। लेखिसकेपछि फेरि यसलाई सेन्ड गर्नु होला यसरी। र यसरी सेन्ड गरिसकेपछि अनि एआईले चाहिँ तपाईँको जुन त्यो सुनो एपमा हाल्नुपर्ने प्रम्प्ट छ त्यो चाहिँ उसले यहाँ लेखेर पठाइदिएको छ है। जुन यो प्रम्प्ट चाहिँ कहाँसम्म हो भन्दाखेरि देख्न सक्नुहुन्छ यहाँ लिरिक्सभन्दा अगाडि बिट्स लेखिएको छ त्यहाँसम्म रहेको छ यो प्रम्प्ट। यदि अनि तपाईँले चाहिँ यसलाई कपी गर्नु होला। कपी गर्नको लागि यसलाई क्लिक गरेर यहाँ सेलेक्ट टेक्स्ट लेखेको छ, यसमा यसरी क्लिक गर्नु होला। यसरी सेलेक्ट टेक्स्टमा दबाउनु भयो भने अनि तपाईँले चाहिँ कहाँसम्म गर्न चाहनुभएको छ, जस्तै कि बिट्स होइन, सरी यहाँ बिटसम्म गराउनु होला अनि यसलाई कपी गराउनु होला। यदि तपाईसँग धेरै अनुभव छ भने यहाँ देख्न सक्नुहुन्छ create a soft romantic Nepali song in Roman Nepali mood warm emotional sweet love and use, जस्तै कि देख्न सक्नुहुन्छ एकोस्टिक गिटार सफ्ट पियानो हालेको छ। यदि तपाईँले अझै पनि तपाईँसँग अनुभव छ भने यो प्रम्प्ट चाहिँ आफूले पनि बनाउन सक्नुहुन्छ, के के थप्न चाहनुहुन्छ म्युजिकहरूमा हैन। मैले चाहिँ यति नै गराएँ। अनि यति गराइसकेपछि यो प्रम्प्टलाई मैले कपी गरिसकेपछि तपाईँको मोबाइलमा पनि मैले जुन अघि तपाईँलाई भनेको थियो सुनो एप डाउनलोड गर्नुपर्ने छ हैन, त्यो सुनो एपमा चाहिँ यसरी तपाईँले क्लिक गर्नुहोला। सुनो एपमा क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ क्रिएट अकाउन्ट अनि तल लेखेको छ सिङ इन। तपाईँले चाहिँ क्रिएट अकाउन्ट नगराउनु होला, डाइरेक्ट यसमा सिङ इनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँले यहाँ थुप्रै यो यहाँ देख्न सक्नुहुन्छ गुगल, माइक्रोसफ्ट अनि डिस्कर्ड, फेसबुक अनि युज my phone number भनेको चाहिँ के के छैन। तपाईँले केबाट युज गर्न चाहनुहुन्छ, यसलाई चाहिँ केबाट सिङ इन गर्न चाहनुहुन्छ। जस्तै कि मैले गुगल अकाउन्टबाट अहिले चाहिँ यसलाई सिङ इन गर्न चाहेँ होइन। तपाईँको मोबाइलबाट पनि तपाईँले पनि गुगलैबाट गर्नुहोला। जस्तै कि मैले गुगलबाट यसलाई सिङ इन गर्न चाहेँ होइन, जस्तै कि मेरो मोबाइलमा लगइन भइसक्यो, यो देख्न सक्नुहुन्छ गुगलबाट चाहिँ यो लगइन भइसक्यो। तपाईँले पनि यसरी नै लगइन गर्नुहोला। लगइन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यो अप्सन रहेको छ, यहाँ तल म्युजिकको एउटा स्टार अनि म्युजिक त्यसमा देखाएको छ, त्यसमा चाहिँ तपाईँले यसरी क्लिक गर्नुहोला। जुन मैले अहिले जिपिटी च्याटबाट प्रमोट कपी गरेर लिएको थिएँ त्यो कपीलाई चाहिँ यहाँ सङ डिस्क्रिप्सनमा यसरी तपाईँले हाल्नुहोला, पेस्ट गर्नुहोला। पेस्ट गरिसकेपछि जुन च्याट जिपिटीमा तपाईँले जुन अघिको गीत राख्नुभएको थियो यहाँ लिरिक्स कहाँबाट छ लिरिक्स, त्यो लिरिक्सबाट चाहिँ यसरी तपाईँले यो गीतलाई यसरी कपी गर्नुहोला। कपी गरिसकेपछि फेरि त्यहाँबाट चाहिँ यहाँ जुन यहाँ देख्न सक्नुहुन्छ प्रम्प्ट त तपाईँले यहाँ हालिसक्नुभयो सङ डिस्क्रिप्सनमा, त्यसै गरी यहाँ लिरिक्स लेखेको छ यो प्लसको आइकनमा, यसरी तपाईँले यसमा चाहिँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ लिरिक्सको यो अप्सन देखाएको छ, यहाँ चाहिँ तपाईँले यसरी पेस्ट गर्नुहोला। पेस्ट गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यो क्रिएटको अप्सन, यो क्रिएटको अप्सनमा चाहिँ तपाईँले एकचोटि फेरि यसलाई क्लिक गर्नुहोला। तपाईँको मोबाइल पनि सेम यही देखाउँछ। जस्तै कि देख्न सक्नुहुन्छ यहाँ तल मैले चाहिँ यति धेरै गीतहरू बनाइसकेको छु। अनि जुन मैले अहिले यो गीत बनाएको थिएँ रोमान्टिक सङ अहिले भनेको थियो, त्यो चाहिँ यहाँ टपमा आएको छ, एउटा दुईटा तिनवटा र चारवटा चाहिँ अनि यो एआईले सुनो एपबाट बनाउँछ। जस्तै कि मैले तपाईँलाई यसरी सुनाएँ, यसरी यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ
अँध्यारो रातमा चम्किने तारा जस्तै तिमी मुस्कुराउँदा रोशन हुन्छन् दिनहरू मेरा। हात समादिउँ तिमीलाई हर पल, मेरो संसार तिमी अरू केही चाहेन भेरा। तिमी बिना अधुरो छु म, तिमी आएपछि पुरै बन्छु म। सपना बनेर आउँछौ आँखामा, मायाले छु मन लाग्छ तिमीलाई हरेक चिनमा। पानी पारे ओत लगाऊ तिमी मेरो कन्धमा, मायाको कुरा गरौँ अँध्यारो उज्यालोमा। जीवनभर तिमी मात्र रहोस्, यो मनको धड्कन तिमी नै बनोस्।
र देख्न सक्नुहुन्छ जुन यो गीत मैले अहिले बनाएको छु अनि अँध्यारो रातमा चम्किने तारा जस्तै भन्ने गीत मैले अहिले बनाएर तपाईँहरूलाई सुनाएँ र तपाईँले पनि यसरी नै बनाउनु होला। र यसलाई बनाइसकेपछि अब यसलाई डाउनलोड चाहिँ कसरी बनाउने, गीत त बनायौँ हामीले, तर अब गीत त बनायौँ हामीले, अब तर यसलाई डाउनलोड चाहिँ कसरी गर्ने यहाँबाट भन्ने कुरा हामीलाई चाहिँ हुनु पर्यो। अब त्यसलाई चाहिँ अब डाउनलोड त गर्नु पर्यो, गीत मात्रै बनाएर भएन। त्यसको लागि सबैभन्दा पहिला तपाईँले थ्री डटको अप्सनमा एकचोटि क्लिक गर्नुहोला। थ्री डटको अप्सनमा क्लिक गरिसकेपछि यहाँ जुन यो डाउनलोड अप्सन देखाएको छ, यो जुन यो डाउनलोड अप्सन, यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यो डाउनलोड एनिवे लेखेको छ यो त सेकेन्डवाला अप्सन, अनि यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँलाई फाइलमा लैजान्छ। फाइलमा लैजाइसकेपछि तपाईँले फाइल बनाउनु होला। जस्तै कि मैले एआई ROMANTI romantic song, जस्तै कि मैले एआई रोमान्टिक सङ भनेर यहाँ सेभ गरेँ। सेभ गरिसकेपछि तपाईँको मोबाइलमा पनि देख्न सक्नुहुन्छ डाउनलोडको अप्सनमा यो जुन एरो घुमिरहेको छ है, यो एरो घुमिरहेको छ। जबसम्म यो एरो घुम्दैन तबसम्म तपाईँको मोबाइलमा चाहिँ डाउनलोड हुँदैन। किन भन्दाखेरि यो नेट स्लो भएको कारणले तपाईँको नेट जति फास्ट भयो तपाईँको मोबाइलमा त्यति फास्ट चाहिँ डाउनलोड हुन्छ। देख्न सक्नुहुन्छ यो डाउनलोड भइसकेको छ। र यसरी पनि तपाईँले आफ्नो मोबाइलमा चाहिँ सजिलै तरिकाले एआईबाट अनि एउटा सङ चाहिँ एउटा गीत चाहिँ सजिलै तरिकाले बनाउन सक्नुहुन्छ र कुनै स्टुडियो म्युजियममा गएर तपाईँले बनाउनु पर्ने आवश्यक छैन है, अब चाहिँ पैसा खर्च गरेर। साथीहरू, यदि आजको भिडियो कस्तो लाग्यो, यदि मन पर्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन बटनलाई पनि दबाउन नबिर्सिनुहोला। र फेरि पनि यस्तै यस्तै नयाँ नयाँ अपडेटको लागि फेरि पनि अरू भिडियो चाहियो भने कमेन्ट गर्न पनि नबिर्सिनुहोला। फेरि पनि अर्को भिडियोमा भेट्नेछौँ। आजलाई यति नै। Okay, bye bye, have a good day.